बाउको लगानीमाथि छोराछोरी र परिवारको दादागिरी चाहिँ छ नै नेपालमा। क्वार्टरमा भेटघाट गर्न थालेपछि नराम्रा तत्त्वहरूले परिवार बिगार्ने रहेछ। ढुङ्गाको काफमा फोरेर पनि
उम्रन्छ पिपल, सिर्जना शक्ति विश्वमा कहिले हुँदैन विफल।
तर एयरपोर्टभित्रको सञ्जालमा हाम्रा कर्मचारीहरू नमुछिएको छ भन्न म सक्दिनँ। हामीले त्यसलाई हस्तक्षेप गर्न थाल्यौँ भने त्यो अर्को मन्त्रालय र विभागमाथिको हस्तक्षेप हुन्छ, त्यो मिल्दैन। बालुवाको सहरमा पसिना बगाएर आउने नेपाली श्रमिकलाई एउटा मोबाइलमा पनि कडाइ गरिने, तर चाहिँ यति यति ठुल्ठुलो सुनहरू हाम्रो एयरपोर्टबाट तस्करी हुँदाखेरि हामी नदेख्ने, स्वाभाविक रूपमा यो आपत्तिजनक, खारेज योग्य, असह्य छ भनेर मैले सुरुमै भनेको थिएँ। भारी बोक्ने भरिया मात्रै होइन, बोकाउने मालिक पनि उम्किनु हुँदैन र त्यसलाई यति कडा सजायको चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र आउँदो दिनमा फेरि हाम्रो एयरपोर्टमा तस्करीको त पनि सम्झिन नसकोस्। आशंका र हल्ला त समाजमा चलिरहन्छ, त्यसमा तुलनात्मक रूपमा बढी हाम्रो देश र समाजमा चल्छ। कुनातिर लिएर तपाईँको चाहिँ हुस्कीहरू छोडिदिने, रमहरू छोडिदिने, black label, blue label, red label, विभिन्न त्यो विकृतिबाट परिवारलाई जोगाउनुको निम्ति म क्वार्टरमा भेटघाट गर्दिनँ। प्रुफ भयो भने म त अहिले नै छोड्नु तयार छु, मलाई यो पद भारी भइसक्यो। अनसन बसेर त एउटा सङ्घर्ष दबाब त होला, तर त्यसले नै तपाईँको दोषी ठहर गराउन सक्दैन। मुख्य कुरा त सरकार दृढताका साथ छानबिनमा लाग्नै पर्छ। हाम्रो मन्त्रालय चाहिँ त्यसमा संलग्न छैन, तर त्यहाँभित्र काम गर्ने कर्मचारीहरू छँदै छैन मैले भनेको छैन, म पन्सिएको होइन। त्यो चाहिँ कानुन सम्मत व्यावसायिक ढङ्गले राज्यको संयन्त्रहरूले अध्ययन गरिसकेपछि आउने रिपोर्टको प्रतिवेदनमा जे उल्लेख हुन्छ त्यो कुरा चाहिँ हामी कडाइका साथ पालना गर्छौँ। जति हुनुपर्थ्यो अब हाम्रो कल्चरले साथ दिइराखेको छैन क्या। अस्ति हर्कजीले धरानमा एउटा गीत गाउनुभएको थियो कि चाउचाउ खायो फ्यात्त, पानी खायो फ्यात्त, चक्लेट खायो फ्यात्त, गुटखा खायो फ्यात्त। खासमा चाहिँ त्यस्तै छ। गल्फ ग्राउन्ड जस्तै भयो भने त्यहाँ आएर सबैले फोटो खिच्ने, आफ्नो मन बहलाउने, गीत कविता लेख्ने जस्तो ठाउँ होस्। एक त यसरी अभियान चलाएर व्यवहारिक रूपमा, अर्को हाम्रो ऐन कानुन नियमावलीमा रहेको अवरोधहरूलाई हटाएर, तेस्रो कुरा चाहिँ पटक पटक गरिएको निर्देशन निर्णयहरूलाई अवरुद्ध गर्ने त्यस्तो खालको प्रवृत्ति देख्यो भने कारवाही पनि गरेर त्यही मान्छे मरेर रुँदै गरेको हुन्छ, त्यही मान्छे नाच्दै गरेको हुन्छ, त्यही मान्छे गाँजाले लट्ठ परेको हुन्छ, त्यही मान्छे प्रेममा हराइराखेको हुन्छ, त्यही मान्छे मरेर लास पनि मैले देखेँ, त्यही मान्छे मागिराखेको हुन्छ। यो पशुपति बुझ्नेले देश बुझ्ने रहेछ, देश यस्तै छ भनेर बुझ्दिनँ। र यो
उहिलेको कुरा बिर्सेन नि। मैले अलि उता गर्नुपर्छ होला भने हुँदैन।
होइन नि, पिपल त ढुङ्गा फोरेर निक्लिन्छ।
हो,
ढुङ्गै फोर्छ है।
ढुङ्गाको काफा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति विश्वमा कहिले त्यसै भनेको हो।
उम्रन्छ पिपल, हो, कहिले हुँदैन विफल। एकदम हो, यो सिर्जना शक्ति नै हो यो।
फेरि एकचोटि जाओस् त मन्त्रीज्यू।
ढुङ्गाको काफा फोरेर पनि
उम्रन्छ पिपल, सिर्जना शक्ति विश्वमा कहिले हुँदैन विफल।
वाह वाह वाह।
ल हाम्रो
हो।
सरी
देश बनाउन यस्तै जोस जाँगर चाहिन्छ।
भाइ प्रधानमन्त्री चाहिँ हो उहाँ।
कुराले बन्दैन देश।
प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण श्रेष्ठ प्रकाश, संस्कृति मन्त्री सुनकाजी हुँदाखेरि आज भ्रष्टाचार, चोर, गद्दार, देश लुटेर भागा भाग भइरहेछ। हेर्नुहोस् यहाँ भागा छ कि छैन? भागा छ नि त। 155 किलो सुन समाएको
आँखासम्म मात्रै भएको छ, जरैसम्म
होइन भने जरा कहाँ हो देखाउनु पर्यो। जरा होइन, जरा उनीहरूले माटो पनि छोड्दैन माओवादीले, छोड्दैन क्या हत्तेरिका यार। कुन हो देखाउनु पर्यो भन्दैछ त हामी।
हामीले होइन नि, पत्ता लगाउने सिआइबीहरू छन् नि।
सकेको छैन त अहिलेसम्म। जो जसलाई भेट्यो, जो जसलाई भेट्यो हालिसक्यो।
हामीले त एउटा कुरा उठाउने हो,
माओवादी हो, कुरा होइन पुरा गर्छ भन्दैछु म बारम्बार।
काम गरौँ, काम काम।
पुरा गर्छ, पुरा पुरा गर्छ, पुरा हामी पुरा गर्छौँ हामी।
काम गर्ने, काम गर्ने, अब ल ठ्याक्क काम गर्ने, बिरुवा ल्याउने, उ गर्ने।
जरा होइन।
हेलो महाशय,
माटै माटो।
काम पनि गरेको छौँ नि त फेरि।
मन्त्रीज्यू हजुरलाई नमस्कार गर्दैछ। Spider man of the mountain, youngest Mount Everest climber हो हजुर।
ए हो, ए बाउ छोरा, ओ ल बधाई छ है, बधाई छ, बधाई छ।
सोनम शेर्पा उयो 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 हजुरलाई भेट्नको लागि आएको।
होलो ल। सरसफाइ वृक्षारोपण एकै ठाउँमा हामीले सञ्चालन गरिराखेका छौँ। यो मलाई लाग्छ यो 5 महिनाको दौरानमा होला। र आज चाहिँ हामीले यो पशुपति क्षेत्रको पनि यो के डाँडा भन्छ होला, कैलाश डाँडाको पेरिफेरीमा हामीले यो वृक्षारोपण गरेका छौँ। सबै उपस्थित सङ्घ संस्था, महानुभाव र पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी केही हप्ता अझै पशुपतिको सरसफाइमै र वृक्षारोपणमै हामी जोड गर्छौँ। यो कैलाश डाँडालाई चाहिँ साँच्चै नै हेर्न लायक हुने पार्क बनाउने, गल्फ ग्राउन्ड जस्तै भयो भने त्यहाँ आएर सबैले फोटो खिच्ने, आफ्नो मन बहलाउने, गीत कविता लेख्ने जस्तो ठाउँ होस्। यहाँ आइसकेपछि मान्छेको मनोविज्ञान नै परिवर्तन होस् भन्न चाहन्छु। तर जति हुनुपर्थ्यो अब हाम्रो कल्चरले साथ दिइराखेको छैन क्या। अस्ति हर्कजीले धरानमा एउटा गीत गाउनुभएको थियो कि चाउचाउ खायो फ्यात्त, पानी खायो फ्यात्त, चक्लेट खायो फ्यात्त, गुट्का खायो फ्यात्त। खासमा चाहिँ त्यस्तै छ। हामी नै हौँ बाहिरतिर घुम्दाखेरि फोहोरहरूलाई व्यवस्थित गर्छौँ, तर यहाँ नेपालमा आइसके पछाडि फेरि हामीलाई केले हो केले त्यो गर्नै दिँदैन। हाम्रो संस्कृतिमाथि नै गम्भीर प्रश्न छ र हामी अगाडि लागेका छौँ। सबैले साथ दिनुहुन्छ होला भन्ने आश छ।
त्यसरी भक्तजनहरूको दर्शन गर्ने यसलाई कसरी व्यवस्थापन गर्ने र कस्तो बनाउने योजना सोच्नु भएको छ?
हिजोभन्दा त तुलनात्मक रूपमा आज व्यवस्थित नै भइसकेको छ। 20-22 लाख शिवरात्रिमा तपाईँलाई आउने भक्तजनहरूलाई पनि यसपालाको शिवरात्रिमा निकै नै व्यवस्थित ढङ्गले पूजा अर्चना गराइयो। अब सयौँ वर्षदेखि एउटा त्यो के अरे आदत परेको हाम्रो त्यो एउटा संस्कृतिकै रूपमा स्थापित भएको हाम्रो एउटा उता मान्यता त छ, त्यसलाई तोड्न बिस्तारो समय लाग्छ। हामी हर कोसिस गर्दैछौँ। तर पशुपतिबाट एउटा कुरा सरसफाइ हामीले थालेको, वृक्षारोपण थालेको अभियान चाहिँ आज देशैभरि सामाजिक सञ्जालमा हेर्न पाइन्छ। सायद यो पशुपतिको सन्देश गएको होला, पशुपतिको शक्ति प्रभावित भएको होला, प्रसारित भएको होला, विस्तारित भएको होला। मलाई चाहिँ खुसी नै लाग्छ। धेरै धेरै गाउँपालिकाहरूले पनि थालेको छ, विभिन्न सामाजिक संस्थाले पनि आज थालेको चाहिँ सामाजिक संस्थाको के भन्ने सञ्जालको वालहरूमा त्यो देख्ने गरिन्छ। त्यो एउटा बिस्तारो संस्कृतिको मुना तपाईँको समाजमा हान्दैछ जस्तो लाग्छ।
पशुपतिभित्रका विकृतिहरूलाई यहाँहरूले कसरी समाधान गर्नुहुन्छ?
एक त यसरी अभियान चलाएर व्यवहारिक रूपमा, अर्को हाम्रो ऐन कानुन नियमावलीमा रहेको अवरोधहरूलाई हटाएर, तेस्रो कुरा चाहिँ पटक पटक गरिएको निर्देशन निर्णयहरूलाई अवरुद्ध गर्ने त्यस्तो खालको प्रवृत्ति देख्यो भने कारवाही पनि गरेर सबै खालको चल्छ।
एउटा राजनीतिक प्रश्न जोड्छु म, होइन? यो सुन प्रकरणमा चाहिँ तपाईँले हाम्रो मन्त्रालय चाहिँ सम्बन्धित छैन भनेर हात झिक्नुभयो भन्ने खालको आलोचनाहरू आइरहेछ। यो अध्यागमन टोलीले चाहिँ त्यहाँ को व्यक्ति गयो को व्यक्ति गएन भन्ने कुराको डाटा कलेक्सन गर्ने हुँदाखेरि चाहिँ अर्थ मन्त्रालय, तपाईँको मन्त्रालय साथसाथै गृह मन्त्रालय चाहिँ यसमा जोडिन्छन् भन्ने प्रश्नहरू आइरहेछ। तपाईँले हात झिक्नु कारण त्यो छैन भन्नु कारण चाहिँ के?
हातै झिकेको होइन। खासमा अर्थ के भने एयरपोर्ट चाहिँ धेरैवटा मन्त्रालयहरू अन्तर्गत पर्छ, मुख्य त हाम्रो हो। त्यसमा हाम्रो जिम्मेवारी चाहिँ त्यहाँको सेवा यात्रुहरूलाई प्रदान गर्ने, जहाजहरूको नियमन गर्ने र समयमा उड्छ कि उड्दैन भनेर त्यसको अनुगमन मात्रै नभएर उडाउनेदेखि लिएर ग्राउन्ड ह्यान्डलिङहरू हाम्रो पर्छ। जब इमिग्रेसन गइसकेपछि त्यो गृहको हो र भन्सारतिर लागेपछि त्यो चाहिँ अर्थको हो, हामीले हेर्नु पाउँदैनौँ। तर एयरपोर्टभित्रको सञ्जालमा हाम्रा कर्मचारीहरू नमुछिएको छ भन्न म सक्दिनँ, तर नितान्त हाम्रो मन्त्रालयबाट हेर्ने त्यो होइन। हामीले त्यसलाई हस्तक्षेप गर्न थाल्यौँ भने त्यो अर्को मन्त्रालय र विभागमाथिको हस्तक्षेप हुन्छ, त्यो मिल्दैन। हाम्रो मन्त्रालय चाहिँ त्यसमा संलग्न छैन, तर त्यहाँभित्र काम गर्ने कर्मचारीहरू छँदै छैन मैले भनेको छैन, म पन्सिएको होइन। त्यो चाहिँ कानुन सम्मत व्यावसायिक ढङ्गले राज्यको संयन्त्रहरूले अध्ययन गरिसकेपछि आउने रिपोर्टको प्रतिवेदनमा जे उल्लेख हुन्छ त्यो कुरा चाहिँ हामी कडाइका साथ पालना गर्छौँ।
यसमा मन्त्रीज्यू, आम नागरिकको तर्फबाट आएको एउटा कुरा, जसरी विदेशबाट ल्याइएका सामग्रीहरू नेपाली युवाले उहाँको सामग्रीमा कडाइ गरिने, तर त्यत्रो भनौँ न अब त लगभग हिजो मात्रै शून्यमा आएको थियो, त्यो सत्य हुनसक्छ या गलत हुनसक्छ। 725 केजी चाहिँ सुन लगभग लगभग सङ्कलनमा उठ्यो छापा हान्दाखेरि भन्ने कुरा आएको छ, होइन?
यत्रो सुनहरू एयरपोर्टबाट प्रवेश नेपालमा गराइरहँदाखेरि किन लचिलो भएको नेपाल सरकार?
सुनै सुनको सहर हुने भयो काठमाडौँ त अब।
यो कुरा त मैले सुरुमै उठाएको थिएँ। एउटा तपाईँको चाहिँ बालुवाको सहरमा पसिना बगाएर आउने नेपाली श्रमिकलाई एउटा मोबाइलमा पनि कडाइ गरिने, तर चाहिँ यति यति ठुल्ठुलो सुनहरू हाम्रो एयरपोर्टबाट तस्करी हुँदाखेरि हामी नदेख्ने, स्वाभाविक रूपमा यो आपत्तिजनक, खारेज योग्य, असह्य छ भनेर मैले सुरुमै भनेको थिएँ। तर अब संसारको एयरपोर्टहरूमा यस्तो धन्दाहरू त हुन्छ, तर धेरै ठुलो स्केलमा हाम्रोमा भयो। संसारमा हुन्छ भनेर हाम्रोमा हुनु दिनुपर्छ भन्ने होइन, यसलाई चाहिँ जिरो बनाउनुपर्छ। र यसपालाको अनुसन्धानले अस्ति पनि मैले भनेको थिएँ, भारी बोक्ने भरिया मात्रै होइन, बोकाउने मालिक पनि उम्किनु हुँदैन र त्यसलाई यति कडा सजायको चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र आउँदो दिनमा फेरि हाम्रो एयरपोर्टमा तस्करीको त पनि सम्झिन नसकोस्।
त्यसरी सत्ता पक्षकै सांसद या प्रतिपक्ष होस्, अहिले संसद भवनमा जसरी अस्ति अवरोध भयो, उहाँहरूले पनि एउटा कुरा उठाउनु भएको छ। यसमा सत्ता पक्षका मन्त्रीहरूको संलग्नता छ, विशेष गरी गृहमन्त्री, अर्थमन्त्रीको यसमा मिले महत्त्व छ। उहाँको रोबरमा सुन उहाँको रोबर बिना आउनै सक्दैन, त्यो पनि उहाँको भागभन्डामा नमिलेर सिनामङ्गलबाट पक्राउ गरिएको भन्ने एक किसिमको आरोप छ।
होइन,
यो आरोपलाई यहाँहरूले कसरी लिनुहुन्छ?
आशंका र हल्ला त समाजमा चलिरहन्छ, त्यसमा तुलनात्मक रूपमा बढी हाम्रो देश र समाजमा चल्छ। त्यो त छानबिनद्वारा आएको प्रतिवेदनले किटान गरेको मान्छेहरूलाई छोड्ने कुरै छैन। कानुन, ऐन, संविधानमाथि कोही पनि छैन। त्यस कारणले अनुमानको भरमा त हामीले बोलेर पनि त्यो हुँदैन। हाम्रो देशको निकायले स्वतन्त्रपूर्वक ढङ्गले, मैले फेरि भन्दैछु व्यावसायिक ढङ्गले छानबिन गरेर त आउला।
मन्त्रीज्यू, अब यो तपाईँको यो जुन यो वृक्षारोपण कार्यक्रम छ, यहाँ मात्रै सीमित हुन्छ कि अरू ठाउँतिर पनि हुन्छ?
होइन, अहिले यो काठमाडौँमा व्यस्त भएको हुनाले अस्ति 2 हप्ता त हामी तल किराँतहरूको माङखिममा पनि रोप्यौँ। सानो एरिया भएको र सन्देशमूलक नै हाम्रो कार्यक्रम भएको हुनाले हामीले 2 हप्ता त्यहाँ रोपेपछि एक त जमिन पनि हामीलाई पुगेन, दोस्रो चाहिँ अब उहाँहरूले पनि त्यो कामलाई निरन्तरता दिनुपर्छ र काठमाडौँको व्यस्ततासँगै यहाँ नजिक भएको हुनाले अहिले चाहिँ अब सरसफाइमा भन्दा पनि वृक्षारोपणमा अब पुसमा रोपेर त हुँदैन, माघमा रोपेर त हुँदैन, 20वटा बिरुवा भए पनि अहिले रोपेर यसलाई हुर्काउन सकियो भने राम्रो हुन्छ भनेर अहिले हामी पशुपतिमा आएका छौँ। फेरि अस्तिको फोहोरहरू फेरि दोहोरिएर नआओस् भनेर हाम्रो त्यो फलोअप पनि हो, यो अभियान मात्रै कार्यक्रम मात्रै होइन। र अब चाहिँ म यहाँ बसिन्जेल 1-2 हप्ता अब काठमाडौँलाई पशुपतिलाई हेर्ने र त्यस पछाडि चाहिँ म जहाँ जहाँ बाहिर जाँदाखेरि म शनिबार पुग्छु, त्यहाँ नै राष्ट्रको निम्ति 2 घन्टा भन्ने शनिबार बिहान चाहिँ सबै समुदायसँग।
आज शनिबार विशेष गरेर होइन, उहाँले त श्रमदानको क्रियाकलाप गरिरहँदाखेरि त्यसलाई चाहिँ नि श्रमबारै भनिदिइसक्नुभयो। तपाईँले त्यहीँबाट इन्सपायर हुनुभयो तपाईँ?
होइन, यो राम्रो कुरा त जोदेखि प्रभावित भए पनि भयो, तर इतिहासलाई फर्काएर हेर्नुपर्छ। हिजो जतिखेर हामी जनयुद्धमा थियौँ त्यतिखेर हामीले 100, 105, 10 किलोमिटरसम्म हामीले बाटो खन्थ्यौँ, मोटर बाटो खनेको इतिहास पनि छ। हामीले ठाँटी चौतारा बनाउँथ्यौँ, हामीले पुल पुलेसाहरू बनाउँथ्यौँ, फड्कीहरू खोलामा लाउँथ्यौँ, जनताको हामी खेत रोप्थ्यौँ, मकै गोड्थ्यौँ। त्यो संस्कृति हामी सहर पसेपछि वास्तवमा माओवादीले बिर्सिएको, त्यहीँदेखि माओवादी बिग्रिन थाल्यौँ क्या। त्यो निरन्तरता मैले दिइराखेको छु। आज त म मन्त्री भएर यो तपाईँहरूले देख्नुभएको हो, तर मेरो इतिहास गाउँमा गएर फर्केर हेर्नुभयो भने मैले हरेक पर्वहरूमा म घरमा बसेको छुइनँ। हरेक तपाईँको चाहिँ संस्कार संस्कृतिहरू मैले तोड्दै आएको छु। मेरो आमा मर्दाखेरि मैले क्रियापुत्री गरी बसिनँ, मैले छाक बारिनँ, किनभने बाँच्दाखेरि मेरो आमालाई राम्रो गर्नु पर्थ्यो, मरेपछि त गरेको र नगरेको केही छैन। नयाँ संस्कृति भनेको यही नै हो भनेर मैले त्यहाँको समाजलाई सम्झाउनु त्यो लामो समय लाग्यो। हरेक दसैँहरू मैले दलितसँग मनाएँ, मैले स्कुलहरू सफा गरेँ, स्कुलहरू रङ्गरोगन गरेँ। चुनाव जितिसके पछाडि मैले भोज भतेर गर्ने पैसा चाहिँ म छाना नभएको नागरिकको छाना छाइदिन्छु भनेर मैले भोजपुरमा दुई चारवटा घरहरूको छाना मैले छाइदिएँ। यस्तो काम त मेरो निरन्तर। अस्तिको दसैँमा पनि मैले एउटा गाउँमा गएर श्रम नै गरेको थिएँ र हरेक मैले चाहिँ गरि नै रहेको छु। कोबाट को प्रभावित होइन, राम्रो काममा जो प्रभावित भए पनि भयो। यसरी एक अर्कालाई तपाईँको चाहिँ असर पर्ने गरी प्रश्नहरू उठाइदिनुभन्दा पनि यो संस्कार संस्कृति चाहिँ सिक्नु भन्दा।
प्रभाव पर्न त राम्रो हो नि, सकारात्मक।
जस्तो लाग्छ। को
अनि तपाईँ यो संस्कृति मन्त्री भएको हैसियतले यो प्रश्न सोद्धाखेरि सार्थक पनि होला कि अहिले जुन विषयमा चाहिँ यो धर्मसँग सम्बन्धित रहेर एउटा धर्मावलम्बीको एउटा चर्च अगाडि अथवा मन्दिर खडा गरेको अथवा मन्दिर अगाडि चर्च खडा गरिएको भन्ने खालको विषयवस्तुहरू उठान भएको, तपाईँ संस्कृति मन्त्री भएको हैसियतले यो विषयलाई कसरी हेर्नु?
होइन, मलाई त्यो विषय अब त्यो धरानको कुरा सोध्नु भएको होला, मलाई थाहा छैन,
होइन, समग्र नेपालमा यो खालको विषयवस्तु उठ्दाखेरि यो राम्रो सङ्केत हो कि होइन भन्ने कुरा।
मलाई थाहा छैन। देशमा यति ठुलो बलिदानबाट प्राप्त भएको संविधानले सबै धर्महरू बराबरी हुन् भनेका छन्। कुनै ठुलो कुनै सानो, कुनै तेरो कुनै मेरो भन्नुपर्ने जरुरी नै छैन। जनताको छोराछोरीले सपुतहरूले बगाएको रगतले स्थापित गरेको 72को संविधानले
अलिकति ठुल्ठुला काण्डहरू घटिरहेछन् होइन, त्यो जति पनि त्यो काण्डहरू हेर्दाखेरि ठुला बाउ छोरा चाहिँ संलग्न जस्तो देखियो। अहिले पछिल्लो समयमा तपाईँकै पार्टीको एकजनाको नेताको बाउ छोराको नाम पनि जोडिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ यो?
होइन। जोडिनु त कहाँ कहाँ के के जोडियो, मैले अघि पनि भने हल्ला गर्ने एउटा संस्कृति नै छ समाजमा, त्यो त छानबिनद्वारा प्रमाणित हुनु पर्यो, कानुनले कसैलाई पनि छुट दिनु हुँदैन। तर एउटा के छ भने नेपाली राजनीति नाता इष्टमित्रबाट जसले फोर्स लगाएर आउँछ कुरा, त्यो काम चाहिँ हुँदैन भनेर बुझ्नुहोस्, मैले भनिदिएको छु। र अहिले मैले क्वार्टरमा भेटघाट गर्दिनँ, म अहिले क्वार्टरमा भेटघाट गर्दिनँ दुईवटा कारणले। एउटा कारण त मेरो 76-77 वर्षे वृद्ध अपाङ्ग बुवा हुनुहुन्छ, धेरै बिरामी। भेटघाट गर्न थालेपछि मेरो जन्म दिने बुवा आइया आथा मरे मरे भनेर चिच्याएपछि मेरो ध्यान कामतिर रूपमा बुवातिर जान्छ। र दोस्रो चाहिँ अब ढिलो हुन्छ, जाम हुन्छ, मन्त्रालय गएर अस्तव्यस्त हुन्छ भनेर म बिहान 7 बजी हिँड्छु, म क्वार्टरबाट म 7 बजी हिँड्छु र बेलुका म कहिले कहिले त 11, पहिला त 11-12 पनि बज्यो, 9-10 बजीसम्म चाहिँ म मन्त्रालयमा हुन्छु। र दोस्रो कुरा चाहिँ के हो भने क्वार्टरमा भेटघाट गर्नु थालेपछि नराम्रा तत्त्वहरूले परिवार बिगार्ने रहेछ। कुनातिर लिएर तपाईँको चाहिँ हुस्कीहरू छोडिदिने, रमहरू छोडिदिने, black label, blue label, red label, विभिन्न त्यो विकृतिबाट परिवारलाई जोगाउनुको निम्ति म क्वार्टरमा भेटघाट गर्दिनँ।
सुटुक्क।
अघिको प्रसङ्गबाट यो जोडिएको कुरा हो। बाउको लगानीमाथि छोराछोरी र परिवारको दादागिरी चाहिँ छ नै नेपालमा।
मन्त्रीज्यू, यतिखेर यो पशुपतिको कुरा गर्दै गर्दाखेरि यो पारिपट्टि जुन तपाईँले देखिरहनु भएको छ भवनहरूमा, म भर्खरै त्यहाँ पुगेँ। त्यहाँ चाहिँ माथि बोर्डमा चाहिँ लेखिएको छ यो क्षेत्रमा धुमपान सुर्तीजन्य पदार्थ निषेध भनेको छ। केही केटाहरू त्यहाँ पसलभित्र चुरोट पनि तानिराखेका थिए। जब मैले भिडियो गर्न खोजेँ उनीहरू अलिकति अप्ठ्यारो मानेर साइड लगाएर गए होइन। अब यो मन्दिर क्षेत्र हो, पशुपति परिसरमा त्यहाँनिर लेखिएको छ धुमपान नगर्नुहोस्, सुर्तीजन्य पदार्थ प्रयोग नगर्नु भनेको छ, त्यही पसलले बेचिराखेको छ।
के गर्ने
तपाईँले के भन्नुहुन्छ?
यो पशुपति? त्यही त हामी एकदम नियमले नदिएको कुराहरू कडाइका साथ हामी लागू गर्न चाहन्छौँ। र हिजोभन्दा आज स्वाभाविक रूपमा पशुपति भ्रमण योग्यता भएको नै छ। फेरि हिजो जस्तै चाहिँ छैन, भ्रमण योग्य चाहिँ भएकै नै छ। कतिपय हाम्रो मान्यताहरू, मूल्यहरू पनि तपाईँको चाहिँ अलिकति के भन्नु अलिकति जड खालको छ। यो बागमतीलाई फोहोर त्यो के भन्ने हाम्रो लासलाई दाह संस्कार गरिसकेपछि कालो कोइला चाहिँ पानीमा नपरोस् भनेर चिताको हामीले क्यानल बनाउनु खोज्यौँ, यहीँको मान्छेले विरोध गर्यो। उता पशुपति हरियो बगाउने, यतै सेफ्टी ट्याङ्कीमा कालो कोइला जाने हामीले बनाउनु खोजेका थियौँ, अस्ति विरोधै भयो। अब हामी कोसिस गर्दैछौँ, तर पनि पशुपति त एउटा महासागर जस्तै रहेछ, यहाँ के छैन। यहाँ बडा बडा साँडीहरू, पर्खाल ढाल्ने साँडीहरू छन्, ठुला ठुला तपाईँको चाहिँ के भन्ने चाहिँ अब विसङ्गतिको पहाडहरू छन्। त्यही मान्छे मरेर रुँदै गरेको हुन्छ, त्यही मान्छे नाच्दै गरेको हुन्छ, त्यही मान्छे गाँजाले लट्ठ परेको हुन्छ, त्यही मान्छे प्रेममा हराइराखेको हुन्छ, त्यही मान्छे मरेर लास पनि मैले देखेँ, त्यही मान्छे मागिराखेको हुन्छ। यो पशुपति बुझ्नेले देश बुझ्ने रहेछ, देश यस्तै छ भनेर बुझिदिनुहोस्। र यो बनाउन सक्नेले देश बनाउन सक्छ।
मन्त्रीज्यू, अब एउटा मेरो अन्तिम प्रश्न, यो सम्भवतः अन्तिम पनि हुनसक्छ। जस्तो तपाईँकै सत्तापक्षका सांसद एकजनाले म यो सरकारले संलग्नता छ भनेर प्रुभ गरेर देखाउँछु, यदि सरकारले प्रुभ गरेन भने म संसदभित्रै अनसन बस्छु भन्ने किसिमको अभिव्यक्ति दिएका छन्। अहिले वर्तमान सरकारले सबै क्वेसनहरू तपाईँ पनि मन्त्री, तपाईँ पनि पार्लियामेन्ट मेम्बर भएको कारणले तपाईँमाथि पनि ठोकिन्छन्, यसलाई चाहिँ यहाँहरूले कसरी प्रुभ गर्नुहुन्छ?
प्रुफ भयो भने म त अहिले नै छोड्नु तयार छु, मलाई यो पद भारी भइसक्यो। प्रजातन्त्रमा कुरा राख्ने अधिकार सबैलाई छ, त्यही भएर यत्रो दुःख गरेर प्रजातन्त्र लिएको हो।
अनसन बसेर त एउटा सङ्घर्ष दबाब त होला, तर त्यसले नै तपाईँको दोषी ठहर गराउन सक्दैन। मुख्य कुरा त सरकार दृढताका साथ छानबिनमा लाग्नै पर्छ। उहाँले आफूले भन्नुभयो होला मलाई सुनेको छैन र निक्लिनु परेछ भने म त अहिले नै निक्लिनु पाऊँ।
संसद भवनमै एनाउन्समेन्ट गर्नुभएको छ भित्रै। हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद
हस्,
धन्यवाद।
दिन चाहेँ।
धन्यवाद।